सबभन्दा ठुलो कुरो के हुन्छ भनेपछि हरेक चिजहरूमा च्यालेन्ज फेस गर्नै पर्ने हुन्छ। राइट ब्रदर्सले पनि करिब करिब 16 वर्षको जुन एउटा च्यालेन्ज फेस गरेरै होइन, जुन एउटा प्लेनको आविष्कार गरेका थिए होइन। त्यसैले हरेक चिजहरूमा होइन च्यालेन्ज फेस गर्दै होइन जुन एउटा सफलताको मार्गतिर अगाडि बढ्ने नै हो होइन। कुनै पनि फिल्डमा च्यालेन्ज फेस होइन रहेकै हुन्छ। एकचोटि फोर्ड कम्पनीका होइन सञ्चालकले इन्जिनियरहरूलाई एउटा मिसिनमा 8 सिलिन्डर होइन जडान बनाउनु भनेर जिम्मा लगाएका थिए र त्यही हिसाबले पैसा पनि होइन पेमेन्ट गरिरहेका थिए। 1 महिना, 2 महिना, 3 महिना, 5, 6 महिना, 9 महिना भइसक्यो त्यसको तयारी होइन भइरहेको थियो, तर बनिरहेको थिएन के। यसले गर्दाखेरि हेनरी फोर्डले होइन आफ्ना जुन होइन 8वटा सिलिन्डर जडित जुन एउटा होइन बनाउन भनेका थिए, त्यो नबनिसकेपछि उनले फेरि इन्जिनियरहरूलाई बोलाएर भने कि जसरी पनि तयारी गर्नु पर्यो भनेर भनेका थिए के फोर्ड कम्पनीका मालिकले होइन। यसरी हरेक फिल्डमा च्यालेन्जहरू हुने गर्दछ कि यसले के हुन्छ भनेपछि ढिलै भए पनि त्यो च्यालेन्ज रहेका जुन होइन किसिमका क्रियाकलाप हुन्छन् नि, तिनीहरूमा होइन सफलता भनेपछि ढिलै भए नि मिल्ने गर्दछ। त्यसैले आजको मितिमा के छ त भनेपछि च्यालेन्ज हरेक फिल्डहरूमा हुने गर्दछ होइन। जसले गर्दाखेरि सफलताको चान्स पनि धेरै नै हुने गर्दछ। एकचोटि नेपोलियन आफ्नो सैनिकहरूको साथमा अल्पास पहाड चढ्ने होइन जाने क्रममा एक वृद्ध महिलाको होइन जम्का भेट हुन पुग्यो। ती वृद्ध महिलाले भनिन् कि हजुरहरू कता जाँदै हुनुहुन्छ? उनले भने कि अल्पास पहाड होइन पार गरेर हामी कुनै एउटा युद्धको निम्ति जाँदैछौँ। उनले भने कि यो पहाड होइन पार गरेर गएका मान्छेहरू आजसम्म फर्किएका छैनन्, मेरो एक्सपिरियन्सले बताइरहेको छ। यो कुरो सुन्ने बित्तिकै सैनिकहरू डराए होइन। त्यसपछि नेपोलियनले भने कि म यो अल्पास पहाड होइन पार गर्नेछु, युद्ध जितेरै फर्किनेछु भनेर आफूले लगाएको घाँटीको जुन एउटा माला छ नि ती बुढी आमालाई लगाइदिए र होइन अल्पास पहाडतिर लाग्दै थिए। यत्तिकैमा सैनिकहरू होइन बडा घबराहट अवस्थामा उनको पछि लागेर गएका थिए। केही समयपछि होइन पहाड आयो, त्यो पहाड सजिलै पार गरे। सैनिकहरूले सोधे कि नेपोलियनलाई अल्पास पहाड आउन अझ कति छ होइन? नेपोलियनले भने कि हामी अल्पास पहाड होइन पार गरेर आइसक्यौँ। ल हेर्नुहोस् न होइन, च्यालेन्ज हरेक ठाउँमा छ, तर त्यसलाई कसरी लिने भन्ने कुराहरू आफूमा भर पर्छ क्या है त।